हो राम्री राम्री सोल्टिनीहरू देख्छु त। यहाँदेखि चाहिँ अलिकति डेन्जरस अफरोडिङ छ।
के छ भाइ, कस्तो हुँदैछ?
यो एकदम बवाल हुँदैछ हाम्रो दाजुभाइको राइड।
बवाल हुँदैछ? कस्तो बवाल दियो क्या। अनि भोजपुर आउनको लागि मात्र 60 किलोमिटर बाँकी छ। अनि यो ठाउँलाई चाहिँ के भन्दो रहेछ? यो ठाउँलाई चाहिँ भोजेपुर भन्दो रहेछ।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
के हो
भोजपुरै हो।
भोजपुर चाहिँ रहेछ।
हामी चाहिँ ट्याक्क भोजपुर बजार आइपुगेको छौँ। यहाँ देउराली भन्दो रहेछ। देउरालीमा बतास चल्यो।
हेलो एन्ड नमस्ते सेवारो, welcome back to my new video. I यहाँ सबैजना सन्चै हुनुहुन्छ होला है त। म पनि एकदम आरामै छु, रेडी सेडी भएर होइन निस्किन आँटिरहेको छु। अनि आज कहाँ जाँदैछु भनेर हल्का हाइलाइटबाट थाहा पाइसक्नु होला। हामी चाहिँ लङ राइडमा जाँदैछौँ। अनि मसँग चाहिँ मेरो लौरे भाइ छ यता, welcome छ। हामी दाजुभाइ आज लङ राइडमा जाँदैछौँ। अब यस्तै छ, अलिक हल्का ढिलो भइसक्यो किनभने आज मसान आउने अरे, अनि यसो 12 बजे कटाएर मात्रै हिँड्नु भनेर चलन छ। खोइ भोलि पनि शनिबार, त्यही भएर आजै हिँडेको हामी चाहिँ। लेसीहरू आज ठ्याक्क भोजपुरसम्म पुग्छौँ होला हामी। हाम्रो चाहिँ भोजपुरसम्मको यात्रा छ। सो अगाडि के के हुँदै जान्छ हजुरलाई म देखाउँदै जान्छु। ठिक छ होइन भाइ?
ठिक छ, ठिक छ एकदम भाइ।
अब जाउँ होइन त? ल ओके गाइस, अब बाइकतिर भेटौँ है त। ल गएको म फोन गर्दै जान्छु म। सो गाइस देख्दै हुन्छ अहिले चाहिँ हामी यहाँ ट्याक्क मामा घरमा यहाँ बुदुकमा आइपुगिरहेको छौँ। मैले चाहिँ हेलमेट यहीँ छोडेको थिएँ, त्यति क्याप मात्र लगाएर आएको यहाँसम्म चाहिँ। अब यहाँदेखि चाहिँ प्रपर हेलमेटमा टक्क रोडको भ्यू देखाउँदै जान्छौँ तपाईँहरूलाई है त। आज हाम्रो बाटोमा कस्तो कस्तो हुन्छ हेर्दै गर्नु होला, बबाल हुने होला छ।
ल है त गाइसहरू लाग्यो। अब चाहिँ हामी बाटो चाहिँ यस्तै छ। ओ यो गोरुले हान्ला आखिरी हामीलाई छेउछेउमा त कुदाउनु मन लाग्छ फेरि। यस्तै छ हाम्रो पाराको। राम्री राम्री सोल्टिनीहरू देख्छु त। पिरो राइडर हो फेरि गाइस, एउटै हातले कुदाइछ। ए आन्टीजी त गुटमा हो के हो, बाङ्गो बाङ्गो पर्दै हिँड्नुहुन्छ त। देख्न सक्नुहुन्छ हामी राजारानी आइपुग्यौँ। राजारानी ताल अझै पनि धमिलो रहेछ पानी चाहिँ, अस्तिको बाढी पहिरोले। अलराइट सो गाइस फाइनली हामी चाहिँ डाँडा बजार आइपुग्यौँ है त। अब यहाँदेखि चाहिँ हामी राइटतिर लाग्नुपर्ने हुन्छ, बुढी मोरङको बाटो सर्टकट है त। डाँडा बजार पनि बबाल छ, यहाँ चाहिँ चिसो हुस्से लागिरहेछ। अब तल एकचोटि मूलघाटमा कोसीमा झन् यो बाटो छिटो हुन्छ हामीलाई चाहिँ। सो त्यही भएर भेनाटार नघुमी हामी चाहिँ सर्टकट लागेको। फेरि यहाँ भिरमा बाटो बनाउँदैछ अरे, त्यहाँ जाम पर्छ क्या 4 बजीसम्म। अनि के गर्ने, 4 बजीसम्म यहीँ हो भने कहिले भोजपुर पुग्नु होइन। सो त्यही भएर हामी चाहिँ सर्टकट हानिदिने हो भाइ। दामी है यो घर पुरानो क्या, कस्तो कस्तो बादल कुद्छ क्या सर र र र। ल यहाँदेखि चाहिँ अलिकति डेन्जरस अफरोडिङ छ है यहाँ चाहिँ होइन, यस्तरी लानुपर्छ आफ्नो माल सामान जोगाउँ है। ल पक्ड दर ल ए हेट तान्छ हाम्रो गाडीले, मापुरी कडा छ। मैले मेरो बसन्ती चाहिँ घरमै छोडिदिएको, त्यो चाहिँ अलिक अब एउटै बाइकमा छ भनेर यसको चाहिँ अलिक पावर राम्रो छ क्या, त्यही भएर दाइहरूको बाइक लिएर आइरहेको छु आज। दाजुभाइ दाइहरूलाई पनि धन्यवाद हामीलाई बाइक दिनुभएकोमा होइन, thank you so much भन्न चाहन्छु। रोइला हान्न जाँदैछौँ हामी। ले अब कुदाइराख्ने भए पो थाहा हुन्छ त, एकैचोटि खाल्डोमा पुगिन्छ नि।
देख्दै हुनुहुन्छ है त, हामी चाहिँ मूलघाटमा आइपुगिरहेको छौँ। अनि यहाँ भाइले चाहिँ पानी सानी किन्दैछ। यहाँबाट यस्तो लाग्छ उकालो धनकुटा हिँड्दै हिँड्दै है त। यो हालत यस्तो भइरहेछ। सो अहिले चाहिँ हामी यो के ठाउँ भन्छ देख्छौँ भने जस्तो खेतै खेत धानबारी दामी ठाउँमा आएर बसिरहेछौँ। अनि तलदेखि चाहिँ मैले बनाइनँ भिडियो किनभने चार्ज सकिन लागिरहेछ मेरो। सो त्यो गाइस अब हामी धनकुटा पुग्न लाग्यौँ। धनकुटादेखि अब एकैचोटि माथि भिलेतिर गएर फोन अलिक चार्ज सार्ज गरेर अनि त्यसपछि फेरि भिडियो बनाउँला होइन, एकैचोटि भिलेतिर भेटौँला। सो त्यही हो गाइस। के छ भाइ, कस्तो हुँदैछ?
यो एकदम बवाल हुँदैछ हाम्रो दाजुभाइको राइड।
बवाल हुँदैछ? ल आजको हाम्रो यात्रा यस्तै हुँदैछ होइन। अब फोनले चाहिँ धोका दिइहाल्यो अलिकति। अब त्यो बाइक पनि हल्का बनाउँदै जानुपर्ने भइरहेछ। त्यस्तै छ। अब एकैचोटि हिलेतिर पुगेर भेटौँ हामी है त। आम्बो गाइजहरू यहाँ हेर्नु न गाइज, के हो यो यस्तो हेर्नु त ल, कस्तो मुनि हेर्नु बादल अनि माथि सनसेट।
Oh my god, oh my god, तुरुला कस्तो बवाल देख्यो क्या टेट। कसम गाइस भनेको यस्तो दामी भ्यू छ पछाडि यार। अझै यहाँ माथिबाट बवाल देख्छ होला है। एनिवे हामी चाहिँ अहिले होटलमा खाजा खानु बसिरहेको छौँ। यहाँदेखि चाहिँ पछाडि दामी भ्यू देख्यो क्या, मुनि पुरै क्लाउड छ। क्यामेरामा खासै राम्रो आएन है, आँखाले हेर्दा चाहिँ यस्तो बवाल देखिरहेछ नि दाम्स। कस्तो लागेको थियो भनिदेऊ न।
एकदम दामी।
अनि अहिले चाहिँ हामी अहिले भन्दा पनि अघि नै हामी चाहिँ हिले बजार आइपुगिरहेको थियौँ। देख्न सक्नुहुन्छ अँधेरो भइसक्यो झ्याप्प है। खाजासाजा खाइसक्यौँ है। अगाडि होइन ठिक छ होइन अहिलेसम्म, राइट ठिक छ। हिले बजारको मेन चोक होइन, टोङ्गा स्ट्याचु देख्न सक्नुहुन्छ।
हिले बजारमा चाहिँ तिहार लागिसक्यो गाइस है त। आज तपाईँहरूलाई खासै मजाले देखाउन सकिएन भ्यू स्युहरू होइन, यताउता दिउँसो हल्का बाइक बनाउनेले गर्दा ढिलो भइहाल्यो तल आउँदा आउँदै। हामी हिँड्नु पनि ढिलै हिँडेको थियो आज। सो एनिवे केही छैन, फर्किँदाखेरि मजाले देखाउँदै आउँछु म बाटोहरू है त, दामी दामी सिनहरू। आज हामी जसरी भए पनि पुग्नै पर्नेछ भोजपुर। सो त्यही भएर चाहिँ हामी राति राति राइड हान्दैछौँ। सो तपाईँहरू पनि यस्तो लङ बाटोमा हिँड्दा चाहिँ अलिक सेफ भएर हिँड्नु होला। हामी दाजुभाइ सेफ तरिकाले बिस्तारै हिँड्दैछ। मेबी पुग्छौँ होला 9, 8, 9 बजीतिर त। मलाई त बाटो पनि थाहा छैन, हामी एकदम फर्स्ट टाइम जाँदैछौँ। आएछ गीत सुन्दै म्युजिकमा गाइज, दामी राइड भइरहेछ। अब यहाँदेखि चाहिँ हामी सिधै अरुण नदीतिर झर्दैछौँ है, ओह्रालो ओह्रालो रोड चाहिँ दामी नै छ।
सो गाइस फाइनली हामी चाहिँ लेगुवा घाट आइपुग्यौँ। देख्नुहुन्छ ब्रिज, यो चाहिँ अरुण नदीको ब्रिज हो। फाइनली देख्न सक्नुहुन्छ भोजपुर आइपुग्न लाग्यो हामी चाहिँ। अनि भोजपुर आउनको लागि मात्र 60 किलोमिटर बाँकी छ। अनि यो ठाउँलाई चाहिँ के भन्दो रहेछ, यो ठाउँलाई चाहिँ भोजेपुर भन्दो रहेछ।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
के हो
भोजपुरै हो।
भोजपुर चाहिँ रहेछ। यो ठाउँलाई चाहिँ के भन्दै थियो अरे। एनिवे गाइस अब चाहिँ हामी भोजपुर पुग्न लाग्यो। अनि देख्न सक्नुहुन्छ 60 किलोमिटर मात्र छ। अब लगभग छिटै पुग्छ हामी। बाटो एकदम राम्रो छ बबाल है त। अब बाँकी भनेको एकदम एकैचोटि भोजपुर पुगेर हामी देखाउँछौँ है त। बाटोमा अँधेरो मात्र हुन्छ, राम्रोमा आउँदैन है। सो त्यही गाइस किप वाचिङ है त लास्टसम्म।
सो गाइस हामी चाहिँ भोजपुर बजार पुग्न लाग्यौँ। देख्दै हुनुहुन्छ हल्का लाइटहरू। यहाँदेखि चाहिँ अब 15-20 मिनट जति लाग्छ अरे। देख्नुहुन्छ बजार चाहिँ ट्याक्कै पारिपट्टि छ। अँधेरी रातमा यस्तो छ भाइ, यता कोही ठिक छ, चाक साक फाँक भइसक्यो होइन।
इधर छु।
ल ठिक छ गाइस,
मैला पछाडि बस्नेको यस्तो हालत छ।
यस्तै छ है, रमाइलो छ, जे होस् मेमोरेबल राइड भइरहेछ हाम्रो। सो गाइस देख्न सक्नुहुन्छ है त, हामी चाहिँ ट्याक्क भोजपुर बजार आइपुगेको छौँ। यहाँ देउराली भन्दो रहेछ। अब अँधेरोमा यस्तै देख्यो, भोलि उज्यालोमा देखाउँला है। नेक्स्ट भिडियोको लागि चाहिँ सब्सक्राइब गरिराख्नु होला मेरो च्यानललाई। सो अनि हामी चाहिँ यता लेफ्ट साइडको बाटोबाट जाँदैछौँ। केटाहरूको घर चाहिँ यहाँदेखि अलिक परतिर छ अरे। अब हेरौँ, देउराली भन्ने ठाउँ रहेछ भोजपुर बजारमा त। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। ल यस्तै दामी भइरहेछ हाम्रो नाइट राइड। अब चाहिँ हामी गाउँमा ठ्याक्क आइपुग्यौँ केटाहरूको घरमा, यहीँ मासतिर छ अरे। अनि देख्दै हुन्छ यो रोड चाहिँ सरासर नछोडिकन काठमाडौँ जाँदो रहेछ है, भोजपुर बजारदेखि जाने रोड। सो अब हामी चाहिँ यहाँदेखि मासतिर हिँड्छौँ है। यहाँ अलिकति अफ रोड रहेछ, यहाँबाट जानुपर्छ अरे। सो त्यही हो त गाइस, खै हो दर पक्र है
ब्यालेन्सै सकेछ कि
ल।
उकालो।
आमामामा कडा ढुङ्गा छपाइरहेछ नि त गाउँघरमा, यस्तै हो नि त अफ रोड ले। ए तर हामी त बानी भइसकेको यस्तोमा कुदाउने, दिउँसो न राति फाँडी हो।
दुईटा रोड।
आमामामा माकुरी यो अन्त राइडको मजा माक्का गाइज। ए
दुईटा रोड
यो अन्त राइडको मजा। भने जस्तो रोड भेट्यो अब चाहिँ। तर ए हामी त बानी हो गाउँमै कुदाउने, मतलबै लाग्दैन यस्तो। आसाममा।